ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल मङ्सिर 29 गते शनिबार, तदनुसार 14/12/2024। प्यारे बाबा हामीलाई यो स्मृति दिलाउनुहुन्छ कि बच्चे, यो समयमा तिमी युद्धको मैदानमा छौ। जब युद्धको मैदानमा हुन्छौँ त युद्ध गर्नुपर्ने हुन्छ दुश्मनसँग। त्यसैले बाबा भन्नुहुन्छ कि दुश्मनसँग युद्ध गर्नको लागि तिमीसँग बाण हुनुपर्छ। र कुन चाहिँ बाण भन्दाखेरि बाबाले ध्यान दिलाउनु भयो, कुनै स्थूल बाणको कुरा होइन र जो माया दुश्मन छ त्यो पनि कुनै बाहिरीको होइन। त्यसैले माया दुश्मन पनि कहाँ छ भन्दा हामी भित्र नै छ, आफ्नै कमी कमजोरी हो। त्यसैले भित्रको दुश्मनलाई मार्नुपर्ने भएकोले बाबाले यो बाण पनि भित्र नै चलाउन सिकाउनुहुन्छ। बाबाले भन्नुभयो कि यो मनमना भव र मध्याजी भवको बाण हो, हैन। मनमना भव अर्थात् कि मनैले बाबालाई याद गर्छौँ, आफूलाई आत्मा सम्झिन्छौँ भने यो विकार रूपी माया दुश्मनको अन्त हुन्छ र साथसाथै बाबाको यादबाट शक्ति पनि आउँछ। र अर्को मध्याजी भवको बाण चलाउँछौँ, त्यो स्मृतिमा रहन्छौँ भने भविष्यको लक्ष्यको प्राप्त हुन्छ, स्मृति आउँछ। र जब लक्ष्यको स्मृति आउँछ भने फेरि हामी अवगुणबाट टाढा रहन्छौँ, अर्थात् कि माया दुश्मनमाथि हामीले विजय प्राप्त गर्छौँ। त बाबाले आज विशेष यिनै कुराहरूमा हामीलाई ध्यान दिलाउनु भएको छ। त्यसैले प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीसँग मनमना भव र मध्याजी भवका तीखा बाण छन्। यिनै बाणद्वारा तिमीले मायामाथि विजय प्राप्त गर्न सक्छौ। बाबा भन्नुहुन्छ मायामाथि विजय प्राप्त गर्नको लागि एकदम धारिलो बाण भनेको के हो? मनमना भव र मध्याजी भव, जो हामी बच्चाहरूसँग छ र यसैबाट हामीले मायामाथि विजय प्राप्त गर्नु छ। प्रश्न छ, बच्चाहरूलाई कुन आधारमा बाबाको मद्दत मिल्छ? बच्चाहरूले बाबालाई कुन रूपमा आभार व्यक्त गर्छन्? बाबा सोध्दै हुनुहुन्छ, बाबा हामी बच्चाहरूलाई के को आधारमा मद्दत दिनुहुन्छ, अर्थात् कि के को आधारमा बाबासँग हामी मद्दत प्राप्त गर्छौँ, जुन मद्दतको रिटर्नमा हामी बाबाको आभारी बन्छौँ र त्यो व्यक्त पनि कसरी गर्छौँ? बाबाको उत्तर छ, जुन बच्चाहरूले बाबालाई जति प्यारले याद गर्छन् त्यति तिनलाई बाबाको मद्दत मिल्छ। बाबासँग प्रेमपूर्वक कुरा गर, आफ्नो सम्बन्ध ठिक राख, श्रीमतमा चलिरह्यो भने बाबाले मद्दत गरिरहनुहुन्छ। बाबाले मद्दत गर्नुहुन्छ भन्नु भएन, गरिरहनुहुन्छ, निरन्तर बाबा मद्दत गरिराख्नुहुन्छ। त्यसको आधार भनेको के हो त? बाबाले भन्नुभयो जति प्यारले बाबालाई याद गर्छौँ र साथसाथै बडो प्यारले प्रेमपूर्वक सम्बन्ध जोडेर बाबासँग हामी कुराकानी गर्छौँ, यसरी सम्बन्ध ठिक राख्छौँ र हर कुरामा बाबाको श्रीमत अनुसार चल्छौँ भने बाबा हामी बच्चाहरूलाई निरन्तर मद्दत दिइ नै रहनुहुन्छ। र फेरि हामी बच्चाहरूले बाबाप्रति आभार व्यक्त गर्छौँ, के भनेर? बाबा हजुर परमधामबाट आएर हामीलाई पतितबाट पावन बनाउनुहुन्छ। हजुरबाट हामीलाई कति सुख मिल्छ, प्यारमा आँसु पनि आउँछ। आभार कसरी व्यक्त गर्छौँ? हामी बाबालाई भन्छौँ कि बाबा हजुर त यति धेरै टाढा परमधामबाट आउनु भएर हामी बच्चाहरूलाई पावन बनाउनुहुन्छ। जब हामी पावन बन्छौँ त हजुरबाट हामीले कति धेरै सुख पाउँछौँ। त्यो सुखको अनुभूति गरेर, प्राप्तिको अनुभूति गरेर हामी बच्चाहरूको आँखामा के आउँछ? प्रेमको मोती, हैन? यसरी हामी बच्चाहरूले बाबालाई आभार प्रकट गर्छौँ। ओम शान्ति। बच्चाहरूका सबैभन्दा प्रिय हुन्छन् मातपिता, र मातपितालाई फेरि बच्चाहरू धेरै प्रिय लाग्छ। बाबा जसलाई त्वमेव माताश्च पिता भन्छन्, लौकिक मातापितालाई त कसैले पनि भन्न सक्दैनन्। त्वमेव माता पिता त्वमेव, एकैलाई दुइटै सम्बन्ध हामी त जोड्न सक्दैनौँ, लौकिकमा जोडिँदैन। यो महिमा अवश्य पनि हो कसको, तर कसको यो कसैले जान्दैनन्। यदि जानेका भए त त्यहाँ धेरैलाई लिएर जाने थिए, तर ड्रामाको भावी नै यस्तै छ। बाबा भन्नुहुन्छ यदि शिव बाबाको परिचय भइदिएको भए, जतिले पनि यो स्तुति गाउँदैछन्, यदि जानेका भए चिनेका भए त कति आत्माहरूलाई लिएर आउने थिए। तर बाबा भन्नुहुन्छ जानेकै छैन। त्यसैले लिएर आउने को हो? हजुरहरू नै हुनुहुन्छ, जसले बाबालाई चिन्नु भएछ। कति आत्माहरूलाई लिएर आउनुहुन्छ बाबाको घरमा र कतिको भाग्य बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ जब ड्रामा पुरा हुन्छ अनि मात्रै आउँछन्। पहिला बोलेर नाटक खेल्थे, नाटक पुरा भएपछि सबै कलाकारहरू स्टेजमा आएर उभिन्थे। यो पनि बेहदको ठुलो नाटक हो, किनकि सबै आत्मा डाइरेक्टर परमात्मा शिव बाबा पनि लास्टमा बाबाको साथमा सबै आत्माहरू हुन्छन् सृष्टि रूपी नाटकमा, स्टेजमा। यो पनि सारा बच्चाहरूको बुद्धिमा आउनुपर्छ। सतयुग, त्रेता, द्वापर, कलियुग यो सारा सृष्टिको चक्र हो। यस्तो होइन मूल वतन सूक्ष्म वतनमा चक्र घुम्छ, सृष्टिको चक्र यहाँ नै घुम्छ। गायन पनि गरिन्छ एक ओमकार सत्यनाम। यो महिमा कसको हो? गर्न त ग्रन्थमा पनि सिखहरूले महिमा गर्छन्, गुरु नानक वाच, तर एक ओमकार यो त उहाँ एक निराकार परमात्माको नै महिमा हो। तर उनीहरूले परमात्माको महिमालाई बिर्सिएर गुरु नानकको महिमा गर्न लाग्छन्। सद्गुरु पनि नानकलाई सम्झन्छन्। वास्तवमा सृष्टिभरि जति पनि महिमा हुन्छन् उहाँ एकको नै हुन्छ, अरू कसैको महिमा हुँदैन। अहिले हेर, ब्रह्मामा यदि बाबाले प्रवेश नगरेका भए यी कौडी तुल्य हुन्थे। अहिले तिमी परमपिता परमात्माद्वारा कौडी तुल्यबाट हिरा तुल्य बन्दैछौ। अहिले त पतित दुनियाँ ब्रह्माको रात्रि, पतित दुनियाँमा जब बाबा आउनुहुन्छ र उहाँलाई चिन्छन् तब उहाँमाथि समर्पित हुन्छन्। हजुरहरू सबैजना बाबालाई चिन्नु भएर जहाँ बसे तापनि कसरी बस्नु भएछ? समर्पित भएर। आजको दुनियाँमा त बच्चाहरू पनि धुन्धकारी बन्छन्। देवताहरू कति असल थिए, अहिले पुनर्जन्म लिँदा लिँदा तमो प्रधान बनेका छन्। सन्यासी पनि पहिला धेरै असल थिए, पवित्र थिए, भारत खण्डलाई मद्दत दिन्थे। यहाँ यदि पवित्रता नहुने भए कामचितामा जल्थे। सतयुगमा काम कटारी हुँदैन। यस कलियुगमा सबै काम चिताको काँडामाथि बसेका छन्। सत्ययुगमा त यस्तो भनिँदैन, त्यहाँ यो विष हुँदैन। भन्छन् नि, अमृत छोडेर विष किन खाने? विकारीलाई नै पतित भनिन्छ। आजकल मनुष्यले हेर 10-12 बच्चा पैदा गर्छन्, कुनै नियम नै रहेन। सतयुगमा बच्चा जन्मिनुभन्दा पहिला नै साक्षात्कार हुन्छ, शरीर छोड्नुभन्दा पहिला पनि साक्षात्कार हुन्छ। जन्मिनु अगाडि पनि, शरीर छोड्नु अगाडि पनि साक्षात्कार। मैले यो शरीर छोडेर गएर बच्चा बन्छु। एउटा मात्रै बच्चा हुन्छ, धेरै होइन। नियम अनुसार चल्छ। वृद्धि त अवश्य पनि हुनु छ, तर त्यहाँ विकार हुँदैन। धेरैले सोध्छन् के भनेर, त्यहाँ जन्म कसरी हुन्छ? भन्नुपर्छ त्यहाँ योग बलबाट सबै काम हुन्छ। योग बलबाटै हामीले सृष्टिको राजाई लिन्छौँ, बाहुबलबाट सृष्टिको राजाई मिल्न सक्दैन।
पछि आएर के भयो, एक दुई देशको एउटा केही सानो एरियाको राजा बने बाहुबलबाट, तर योग बलबाट सारा सृष्टिकै विश्व महाराजन विश्व महाराजा हैन, सृष्टिकै राजा बन्छन्। त्यसैले तर बाहुबलबाट सृष्टिको बन्न सक्दैन, कुनै थोरै सानो एउटा एरियाको। यसरी बाबाले बाहुबल र योग बलको फरक र योग बलको महत्त्व बाबाले बताउनु भयो। बाबाले सम्झाउनु भएको छ, यदि क्रिस्चियनहरू आपसमा मिले भने सारा विश्वमा राज्य गर्न सक्छन्, तर आपसमा मिल्दैनन्, नियमले भन्दैन। त्यसैले दुई बिराला आपसका लड्छन्, माखन तिमी बच्चाहरूलाई मिल्छ। श्री कृष्णको मुखमा माखन देखाइएको छ। यो कुन चाहिँ माखन? यो सृष्टि रूपी माखन हो। बेहदका बाबा भन्नुहुन्छ, शास्त्रमा यो योग बलको लडाईँको गायन गरिएको छ, बाहुबलको होइन। उनीहरूले फेरि शास्त्रहरूमा हिंसक लडाईँ देखाइदिएका छन्। त्यससँग हाम्रो केही सम्बन्ध छैन। पाण्डव र कौरवहरूको लडाईँ होइन। यी अनेक धर्महरू 5000 वर्ष पहिला पनि थिए, जुन आपसमा लडेर विनाश भए। पाण्डवहरूले देवी देवता धर्मको स्थापना गरे। यो हो योग बल, जसबाट विश्वमा राज्य मिल्छ। मायाजीत जगतजीत बन्छन्। सत्ययुगमा माया रावण हुँदैन। त्यहाँ कहाँ रावणको पुतला जलाएर बनाएर जलाउँछन् र चित्र कस्ता कस्ता बनाउँछन् हैन। द्वापरमा त्यस्तो कुनै दैत्य वा असुर हुँदैन। 5 विकार स्त्रीका हुन् र 5 विकार पुरुषका हुन्, यो पनि बुझ्दैनन्। तिनलाई मिलाएर 10 शिर भएको रावण बनाइदिन्छन्। जसरी विष्णुका पनि 4 भुजा देखाउँछन्, मनुष्यले त यो सामान्य कुरा पनि बुझ्दैनन्, ठूलो रावण बनाएर जलाउँछन्। परम प्यारा बच्चाहरूलाई अहिले बेहदका बाबाले सम्झाउनुहुन्छ। बाबाले के शब्द जोड्नुभयो? परम प्यारा बच्चाहरू। बाबालाई बच्चाहरू सदैव नम्बरवार प्यारा हुन्छन्। कोही त धेरै प्रिय छन् र कोही कम प्यारा पनि छन्। बच्चा जति सिकिलदे हुन्छ त्यति धेरै प्यार हुन्छ हैन। सिकिलदे अर्थात् कि धेरै लामो समयसम्म बिछोडिएको, अर्थात् जो सुरु सुरुमा सतयुगमा आए, एकातिर बाबासँग छिट्टै बिछोड भयो, अर्कोतिर नम्बर 1 को आत्माहरू। यहाँ पनि जो सेवामा तत्पर रहन्छन्, दयावान छन्, उनै प्यारा लाग्छन्। भक्ति मार्गमा दया माग्छन् नि, भगवान दया गर्नुहोस्, मर्सी अन मी, मलाई दया गर्नुहोस्। तर ड्रामालाई कसैले पनि जानेका छैनन्। जब धेरै तमो प्रधान हुन्छन् तब नै बाबा आउने कार्यक्रम हुन्छ। यस्तो होइन ईश्वरले जे चाह्यो त्यही गर्न सक्नुहुन्छ वा जब चाह्यो तब आउन सक्नुहुन्छ। यदि यस्तो शक्ति हुने भए फेरि यति गाली किन गर्छन्, वनवास किन मिल्छ? यी कुरा धेरै गुप्त छन्। श्री कृष्णलाई त गाली गर्दैनन्, भन्छन् भगवानले यसो गर्न सक्नुहुन्न, तर विनाश त हुनु नै छ। त्यसैले बचाउने त कुरै हुँदैन, सबैलाई फर्काएर लैजानु छ। जस्तो सुकै आत्मालाई पनि बाबाले लैजानु नै पर्ने हुन्छ। स्थापना विनाश गराउनुहुन्छ भने अवश्य पनि भगवान हुनुहुन्छ नि, हैन? कुनै मनुष्यले सृष्टिको स्थापना विनाश त गर्न सक्दैन आत्माले। परमपिता परमात्माले स्थापना गर्नुहुन्छ। के को? बाबा सोध्दै हुनुहुन्छ के को? मुख्य कुरा तिमीले यही सोध, गीताका भगवान को हुनुहुन्छ? सारा दुनियाँ यसमा अल्मलिएको छ, हैन? यसैमा सबैले मान्छन्। त्यही गीताको नै अनेक सप्ताह लाउने, अनेक गर्ने गरिन्छ, तर भगवान को हुनुहुन्छ त्यो क्लियर छैन र त्यसैमै अल्मलिएका छन्। उनीहरूले त भगवानको नाम राखिदिएका छन् आदि सनातन देवी देवता धर्मको स्थापना। त्यसैले भगवान सिवाय अरू कसैले यो स्थापना गर्न सक्दैन।
किनकि आफै देवी देवता छैन अनि देवी देवता स्थापना कसले गर्न सक्छ र? फेरि तिमीले कसरी गीताका भगवान श्रीकृष्ण हुन् भन्छौ? विनाश र स्थापनाको काम कसको हो? गीताका भगवानलाई बिर्सिएर गीतालाई नै खण्डन गरिदिएका छन्। यो सबैभन्दा ठुलो के हो? भूल हो। अर्को फेरि जगन्नाथपुरीमा देवताहरूका ठूला ठूला अश्लील चित्र बनाएका छन्। अश्लील चित्र राख्नको लागि सरकारले मनाही गरेको छ। त्यसैले यस विषयमा सम्झाउनु पर्छ, हैन? देवी देवता कुनै त्यस्तो थिएन भन्ने कुरा। उहाँहरू त सम्पूर्ण निर्विकारी थिए। यी मन्दिरहरूको बारेमा कसैको बुद्धिमा ये कुरा आउँदैन। ये कुरा बाबाले नै बसेर के गर्नुहुन्छ? सम्झाउनुहुन्छ। हेर, बच्चीहरूले कति प्रतिज्ञा पत्र पनि लेख्छन्, रगतबाट पनि लेख्छन्। एउटा कथा पनि छ नि, श्री कृष्णको रगत निस्कियो अनि द्रौपदीले आफ्नो साडी च्यातेर बाँधिदिन्। यो प्रेम हो नि। तिम्रो प्रेम छ कोसँग छ? शिव बाबासँग। यिन ब्रह्माको रगत आउन सक्छ, यिनलाई दुःख हुन सक्छ, तर शिव बाबालाई कहिले दुःख हुन सक्दैन, किनकि उहाँको त आफ्नो शरीर छैन। श्री कृष्णलाई यदि केही भयो भने उनलाई दुःख अनुभव हुन्छ नि, किनकि शरीर छ। त्यसैले उनलाई परमात्मा कसरी भन्न सकिन्छ? बाबा भन्नुहुन्छ, म दुःख सुखबाट अलग छु, आएर बच्चाहरूलाई सदा सुखी बनाउँछु। सदा शिव भनी महिमा गरिन्छ, हैन? सदा शिव, सधैँ कल्याणकारी। सदा शिव सुखदाताले भन्नुहुन्छ, मेरा मिठा प्यारा सिकिलधे बच्चाहरू जो सपूत छन्, ज्ञान धारण गरेर पवित्र रहन्छन्, सच्चा योगी र ज्ञानी छन्, ती मलाई प्यारा लाग्छन्। लौकिक पिताका पनि कोही राम्रा कोही नराम्रा बच्चाहरू हुन्छन्, कोही कुललाई कलङ्क लगाउनेहरू निस्किन्छन्, धेरै विकारी बन्छन्। यहाँ पनि यस्तै छन्। आश्चर्यवत बच्चा बनन्ती, सुनन्ती, कथन्ती, फिर फारगति देवन्ती। त्यसैले नै निश्चय पत्र लेखाइन्छ अनि त्यो लिखत फेरि सामुन्ने दिइन्छ। रगतबाट पनि लेखेर दिन्छन्, रगतबाट लेखेर प्रतिज्ञा गर्छन्, अचेल त कसम पनि खान्छन्, तर त्यो हो कस्तो कसम? झुटो कसम। ईश्वरलाई हाजिर नाजिर हुनुहुन्छ भनेर बुझ्नु, अर्थात् यो पनि ईश्वर हो, म पनि ईश्वर हुँ भन्ने कसम खाएका हुन्, हैन? ईश्वरलाई हाजिर नाजिर सम्झेर, अर्थात् कि अगाडि हुनुहुन्छ, ममा पनि उहाँ पनि। बाबा भन्नुहुन्छ, अहिले तिमीले यथार्थमा हाजिर नाजिरको अर्थ जानेका छौ। बाबाले यी आँखा रूपी झ्यालबाट हेर्नुहुन्छ। कुन आँखा रूपी झ्यालबाट? ब्रह्मा बाबाको। यो पराईको शरीर हो, भाडामा लिएको हो। बाबा भाडामा बस्नु भएको छ। भवनलाई काममा प्रयोग गरिन्छ नि, त्यसैले बाबा भन्नुहुन्छ, मैले यो शरीरलाई काममा लगाउँछु। बाबाले यी झ्याल आँखाबाट हेर्नुहुन्छ, हाजिर नाजिर हुनुहुन्छ। आत्माले अवश्य पनि इन्द्रियहरूबाटै काम लिन्छ नि, तर म आएको छु भन्ने अवश्य नै सुनाउने छु। इन्द्रियहरू प्रयोग गरेपछि भाडा पनि अवश्य दिनुपर्छ। अहिले तिमी बच्चाहरू नर्कलाई स्वर्ग बनाउनेवाला हौ, तिमी प्रकाश दिने जागृत गर्नेवाला हौ। अरू त कुम्भकर्णको निन्द्रामा सुतेका छन्। तिमी माताहरूले जगाउँछौ, स्वर्गका मालिक बनाउँछौ। यसमा धेरै सङ्ख्या माताहरूको छ। त्यसैले के भन्नुहुन्छ बाबा? त्यसैले वन्दे मातरम भनिन्छ। भीष्म पितामह आदिलाई पनि तिमीले नै बाण मारेका हौ। मनमना भव, मध्याजी भवको बाण कति सहज छ। यिनै बाणबाट तिमीले मायामाथि विजय प्राप्त गर्छौ। तिमी एक बाबाको याद, एकको श्रीमतमा नै चल्नु छ। बाबाले डाइरेक्सन के दिनुभयो? एक बाबालाई नै याद गर्ने र एक बाबाको नै श्रीमतमा चल्ने। बाबाले तिमीलाई यस्तो श्रेष्ठ कर्म सिकाउनुहुन्छ जसबाट 21 जन्म कहिल्यै दुःख भोग्नु पर्दैन। तिमी सदा स्वस्थ, सदा सम्पन्न बन्छौ। कैयौं पटक तिमी स्वर्गको मालिक बनेका हौ। राज्य लियौ अनि गुमायो। तिमी ब्राह्मण कुलभूषणहरूले नै हिरो हिरोइनको पार्ट खेल्छौ। हिरो हिरोइन जस्तोसुकै परिस्थिति आए पनि विजयी, शक्तिशाली, हिम्मतवान, सबैलाई सहयोग दिनेवाला, राम्रो कर्म गर्नेवाला। त यो सृष्टि रूपी रङ्गमञ्चमा पनि हामी कस्तो अनुभव अभिनय गर्छौँ हिरो हिरोइनको। ड्रामामा सबैभन्दा उच्च पार्ट तिमी बच्चाहरूको छ। त्यसैले यस्तो उच्च बनाउनेवाला बाबासँग धेरै के हुनुपर्छ? लभ हुनुपर्छ। बाबा हजुरले कमाल गर्नुहुन्छ, न मनमा न चित्तमा। हामीलाई कहाँ थाहा थियो म नै नारायण थिएँ। ब्रह्मा बाबा भन्नुहुन्छ तिमी नै नारायण अथवा लक्ष्मी देवी देवता थियो, फेरि पुनर्जन्म लिँदा लिँदा असुर बनेका छौ। अहिले फेरि पुरुषार्थ गरेर वर्षा ल्याऊ। हैन, बाबाले याद दिलाउनु भयो कि तिमी नै थियौ, गुमायो, फेरि पुरुषार्थ गर फेरि ल्याऊ। जसले जति पुरुषार्थ गर्छ त्यति साक्षात्कार भइरहन्छ। राजयोग एक बाबाले नै सिकाउनु भएको थियो। सच्चा सच्चा सहज राजयोग त तिमीले अहिले सिकाउन सक्छौ। तिम्रो कर्तव्य हो सबैलाई बाबाको परिचय दिनु। सबै अनाथ बनेका छन्। यी कुरा पनि कल्प पहिलाका करोडौंमा कसैले मात्रै बुझ्छन्। बाबाले सम्झाउनु भएको छ, सारा दुनियाँमा अनि अति मूर्ख देख्नु छ भने यहाँ हेर। किन भन्नुभयो बाबाले यहाँ हेर? ब्राह्मण परिवारमा बाबा जसबाट 21 जन्मको वर्षा मिल्छ उहाँलाई पनि छोडिदिन्छन्। भगवान प्राप्तिको कति दुःख गरिरहेका छन्, तर यहाँ ब्राह्मण आत्माहरूले पाएर पनि फेरि छोड्छन्। त्यसैले बाबा भन्नुहुन्छ महामूर्ख पनि यही छ। यो पनि ड्रामामा निश्चित छ। अहिले तिमी स्वयं ईश्वरका सन्तान हौ, फेरि देवता वैश्य शूद्रका सन्तान बन्छौ। अहिले आसुरी सन्तानबाट ईश्वरीय सन्तान बनेका छौ। बाबाले परमधामबाट आएर पतितबाट पावन बनाउनुहुन्छ। त्यसैले कति आभार व्यक्त गर्नुपर्छ। भक्ति मार्गमा पनि आभार व्यक्त गरिरहन्छन्। दुःखमा कहाँ आभार मान्छन् र? अहिले तिमीलाई कति सुख मिलेको छ। त्यसैले बाबासँग धेरै प्यार हुनुपर्छ। हामीले बाबासँग प्यारले कुरा गर्छौँ भने अवश्य सुन्नुहुन्छ। कनेक्सन छ नि। अमृत बेला उठेर बाबासँग कुरा गर्नुपर्छ। बाबाले आफ्नो अनुभव बताइरहन्छन्। मैले धेरै याद गर्छु। बाबाको यादमा आँसु पनि आउँछन्। म के थिएँ, बाबाले के बनाइदिनु भयो तत्त्व। हैन, ब्रह्मा बाबा यसरी कुरा गर्नुहुन्छ, त्यसैले हामीले पनि यसरी कुरा गर्नु छ। तिमी पनि त्यही बन्छौ। योगमा रहनेहरूलाई बाबाले मद्दत पनि दिनुहुन्छ। आफै आँखा खोल्छन्, खाट हल्लिन्छ, बाबाले धेरैलाई उठाउनुहुन्छ। बेहदका बाबाले कति दया गर्नुहुन्छ। तिमी यहाँ किन आएका हौ, किन आएका हौ भन्छौ। बाबा भविष्यमा श्री नारायणलाई वरण गर्ने शिक्षा लिन आएका हौँ। शिक्षा त्यस्तो छ। अब वरण गर्न सकिन्छ सकिँदैन त्यो त पछिको कुरा हो पुरुषार्थमा। तर वास्तवमा यस्तो किसिमको शिक्षा लिन आएका हौँ जो नारायणलाई वरण गर्न सकोस्, यो यस्तो किसिमको शिक्षा हो। अथवा लक्ष्मीलाई वरण गर्नको लागि यो परीक्षा पास गरिरहेका छौँ। कति अनौठो विद्यालय छ, कति अद्भुत कुरा छ। यो सबैभन्दा ठुलो विश्वविद्यालय हो। तर ईश्वरीय विश्वविद्यालय नाम राख्न दिँदैनन्। एक दिन अवश्य मान्छन्, आइरहन्छन्, अवश्य भन्छन् कति ठुलो विश्वविद्यालय हो हैन। विदेशमा त अझ पनि क्लियर गरेर नाम राख्न पाइएको छैन। बाबाले त आफ्नो नयनमा राखेर तिमीलाई पढाउनुहुन्छ, भन्नुहुन्छ तिमीलाई स्वर्गमा पुर्याइदिन्छु। त्यसैले यस्ता बाबासँग कति कुरा गर्नुपर्छ। फेरि बाबाले धेरै मद्दत गर्नुहुन्छ, जो बोल्न सक्दैन उसको ताला खोलिदिनुहुन्छ। रातमा याद गर्दा धेरै मजा आउँछ। मैले अमृत बेला कसरी कुरा गर्छु, बाबाले आफ्नो यो अनुभव बताउनुहुन्छ हैन। बाबाले बताउनुहुन्छ नि, ब्रह्मा बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, होसियार रहने गर, कुललाई कलङ्कित नपार, 5 विकार दान दिएर फेरि फिर्ता नल्याऊ हैन। बाबाले एकदम सम्झाउनुहुन्छ कि एकदम होसियार हुनु, समझदार हुनु, ध्यान दिनु, कुनै यस्तो कर्म नहोस् जो यति उच्च कुल हाम्रो छ, त्यो कुलको कतै कुलमा कलङ्क नलागोस्, त्यो ध्यान दिनु छ। र साथसाथै बाबाले याद दिलाउनु भयो, 5 विकारको जुन दान दिन्छौँ फेरि फिर्ता नल्याऊ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, बाबाको प्रिय बन्नको लागि दयावान बनेर सेवामा तत्पर रहनु छ। सपूत आज्ञाकारी बनेर सच्चा योगी वा ज्ञानी बन्नु छ। दोस्रोमा छ, अमृत बेला उठेर बाबासँग धेरै मिठो मिठो कुरा गर्नु छ, बाबाको आभारी मान्नु छ। बाबाको मद्दतको अनुभव गर्नको लागि परम प्रिय बाबालाई धेरै प्यारसँग याद गर्नु छ। बाबाले विशेष ध्यान दिलाउनु भयो कि बाबाको प्रिय बन्नको लागि दयावान बन्नु छ, हर आत्माप्रति दयाको भावना राखेर हरेकको सेवा गर्नु छ, किनकि बाबा पनि दयावान हुनुहुन्छ। यसरी सपूत आज्ञाकारी बनेर सच्चा योगी वा ज्ञानी बन्नु छ। यदि हामी आत्माहरूको सेवा गर्छौँ भने योगबाट जुन खुसी मिल्छ, शक्ति मिल्छ, त्यो हामीले प्राप्त गर्छौँ। जस्तो कर्मयोगीको अवस्था यसैलाई भनिन्छ। र यसरी सेवा गर्नाले नै बाबा भन्नुहुन्छ सच्चा हामी योगी बन्छौँ र ज्ञानी पनि बन्छौँ। त्यसैले बाबाको सपूत र आज्ञाकारी बनेर अनेक आत्माहरूको सेवा गर्नु छ। साथै बाबा भन्नुहुन्छ अमृत बेला उठेर बाबासँग बडो प्यारले कुरा गर्नु छ, बाबाको आभारी मान्नु छ, हैन। बाबाको मद्दतको अनुभव यदि हामीले गर्नु छ भने के गर्नु पर्यो? परम प्रिय प्यारो भन्दा प्यारो बाबासँग बडो प्यारले कुराकानी गर्ने, बडो प्यारले बाबालाई याद गर्ने। वरदान छ, सदा उमङ्ग उत्साहमा रहेर मनैदेखि खुसीको गीत गाउने अविनाशी भाग्यमानी भव। सदा उमङ्ग उत्साहमा रहेर मनैदेखि खुसीको गीत गाउने अविनाशी भाग्यमानी भव। तिमी भाग्यमानी बच्चाहरूले अविनाशी विधिबाट अविनाशी सिद्धि प्राप्त गर्छौ, हैन। हामी भाग्यमानी छौँ, त्यसैले विधि पनि कस्तो? अविनाशी। विधि पनि, सिद्धि पनि, प्राप्ति पनि अविनाशी। तिम्रो मनबाट सदा वाह वाहको खुसीको गीत बजिरहन्छ, हैन। भाग्य बन्यो भने स्वाभाविक हो, वाह वाह र खुसीको गीत गाउँछौँ। वाह बाबा, वाह तकदिर, वाह प्यारो परिवार, वाह श्रेष्ठ सङ्गमको सुन्दर समय, हरेक कर्म वाह वाह छ। गीतै के छ? वाह बाबा वाह, त्यसपछि वाह तकदिर, वाह मेरो भाग्य वाह, वाह प्यारो परिवार वाह, वाह श्रेष्ठ सङ्गमको सुन्दर समय। त यसरी हरेक कर्म वाह वाह छ।
त्यसैले तिमी अविनाशी भाग्यमानी हौ। तिम्रो मनमा कहिल्यै पनि किन म भन्ने शब्द आउन सक्दैन। किनको सट्टा के आउँछ? किनको सट्टा वा वा, किन यस्तो भयो, हैन, किन यस्तो गर्यो, हैन, जे गर्यो राम्रै गर्यो, जे भयो राम्रै भयो, वा वाको। किनको सट्टा वा वा र मको सट्टा बाबा बाबा शब्द नै याद आउँछ। त्यसैले हामी के भयौँ? अविनाशी भाग्यमानी। स्लोगन छ, जे संकल्प गर्छौ त्यसलाई अविनाशी सरकारको छाप लगाइदियो भने अटल रहनेछौ। संकल्प, हाम्रो संकल्प के हुन्छ? श्रेष्ठ संकल्प, हैन, सदा अन्तसम्म बाबाको बनेर रहौँ, बाबाको कार्यमा मद्दत गरौँ, बाबाले जस्तो बनाउन चाहनु भएछ त्यस्तो बनाउँ। यस्तो शुद्ध संकल्प, सारा विश्वको आत्माहरूको कल्याण गरौँ, हर आत्मालाई बाबासँग सम्बन्ध जोडिदिउँ, हैन। यो जति पनि बाबा भन्नुहुन्छ संकल्प गर्छौँ, यसमा अविनाशी सरकारको, हैन, अर्थात् कि बाबाको यादमा रहेर बाबासँग प्रण गर्छौँ भने के हुन्छ? जस्तो सुकै परिस्थितिमा पनि अटल हामी रहन्छौँ, किनकि बाबासँग प्रण गरेका छौँ, बाबालाई सुनाएका छौँ, बाबालाई भनेको छौँ, हैन। तब फेरि के हुन्छ? अटल हुन्छ। त्यसैले के गर्नु छ? अटल सङ्कल्प त गर्छौँ, तर अटल राख्नको लागि के गर्ने? अविनाशी सरकारको छाप बाबालाई सुनाउने, बाबासँग प्रण गर्ने, बाबालाई समर्पण गर्ने, हैन, यो हो अविनाशी छाप। यो थियो विशेष बाबाको आजको महावाणी। र बाबा आज विशेष बिदाको दिन हो। बाबाले अनेक आत्माहरूलाई बाबासँग सम्बन्ध जोड्ने सेवा पनि दिनुभएको छ, हैन। कतिजना कति आत्माहरू आफन्त साथीभाइ आउने जाने क्रम हुन्छ। आज बिदाको दिनमा अनेक आत्माहरूलाई कुन चाहिँ बाण हिर्काउनुहुन्छ, लगाउनुहुन्छ? मनमना भव र मध्याजी भवको बाबाको परिचयको ज्ञान सबैलाई दिन्छौँ भने के हुन्छ? दुश्मनको अन्त हुन्छ, चाहे अन्य आत्माको भित्र होस् चाहे स्वयंको भित्रको होस्। त्यसैले सारा दिन के छ? मनमना भव र मध्याजी भवको बाण चलाउनु छ। हर समय बाबाको याद अर्थात् घरको याद, सङ्गम युगको सत्ययुगको यादको मनन चिन्तनमा नै सारा दिन रहनुहुनेछ। अच्छा, ओम शान्ति, ओम शान्ति।